नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। निजी अस्पतालहरूको छाता संगठन Association of Private Health Institute अफिनको नयाँ कार्यसमिति चयनका लागि आज निर्वाचन हुँदैछ। राजधानीमा हिजो सुरु अफिनको 19औं साधारण सभा अन्तर्गत आज निर्वाचन हुन लागेको हो। बिहान 10:30 बजे मनोनयन दर्ता प्रक्रिया सुरु हुने अफिनले जनाएको छ। अध्यक्ष र वरिष्ठ उपाध्यक्ष पदमा भने पुरानै अनुहारलाई दोहोर्याउने विषयमा अफिनमा सहमति भइसकेको छ। हाल अफिनको अध्यक्ष समेत रहेका नर्विक अस्पतालका सञ्चालक बसन्त चौधरी र वरिष्ठ उपाध्यक्ष रहेका अल्का अस्पतालका अध्यक्ष कुमार थापालाई आगामी कार्यकालका लागि पनि जिम्मेवारी दिनेबारे वर्तमान कार्य समितिको पछिल्लो बैठकमा सहमति भएको थियो। यी दुई पद बाहेक प्रदेश उपाध्यक्ष सहित महामन्त्री र केन्द्रीय सदस्यका लागि आज निर्वाचन हुने निर्वाचन समितिले जनाएको छ। हाल नेपालमा 300 बढी निजी अस्पतालहरू सञ्चालनमा छन् भने झण्डै 50 अर्ब रुपियाँ यसमा लगानी छ। अस्पतालको भौतिक संरचना निर्माणमा मात्र करिब 18 अर्ब रुपियाँ लगानी भएको छ। घरेलु तथा साना उद्योग विभाग अन्तर्गतको महिला उद्यमशीलता विकास कोषबाट कर्जा मागका लागि प्रस्ताव आह्वान गरिएपछि धनकुटामा महिलाका नाममा उद्योग दर्ता र नामसारी गर्नेको संख्या बढेको छ। कोषले महिलाका नाममा दर्ता भई महिलाद्वारा नै सञ्चालित लघु घरेलु र साना उद्योगलाई बिना धितो 5 लाख रुपियाँसम्म वार्षिक 6% ब्याज दरमा उपलब्ध गराउने भएपछि सहुलियत कर्जाको आशमा धमाधम महिलाका नाममा उद्योग दर्ता गराउन थालिएको घरेलु कार्यालय धनकुटाका प्रमुख शिक्षक नितेश कुमार यादवले जानकारी दिनुभयो। कर्जा मागका लागि प्रस्ताव आह्वान गरिएको 7 दिन नबित्दै धनकुटामा महिलाका नाममा कृषि, सिलाइ कटाई, फलफूल प्रशोधन लगायतका 35वटा उद्योग दर्ता भएका छन्। स्रोत साधन उपयोगको अवस्था मूल्याङ्कन गरी कृषिमा आधारित राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग र त्यसमा पनि द्वन्द्व पीडित अपाङ्गता भएका सीमाङ्ककृत र अल्पसंख्यक उद्यमीलाई प्राथमिकतामा राखेर कर्जाका लागि सिफारिस गरिने घरेलु तथा साना उद्योग विकास समिति मुख्य शाखा कार्यालय धनकुटाले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा धनकुटामा दर्ता भएका 78 लघु घरेलु र साना उद्योगमध्ये 40%मा पूर्ण स्वामित्व महिलाको देखिएको छ। सार्वजनिक बसमा लागु औषध बोकेर हिँडेका दुईजना युवालाई नवलपरासी प्रहरीले कावासोतीबाट पक्राउ गरेको छ। कास्की पोखरा उपमहानगरपालिका 3 का 32 वर्षीय भक्त बहादुर पुन र कास्की बलासे 7 का 28 वर्षीय जीवन पुनलाई लागु औषध सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट डाइजेपाम 28 थान, नोपिन 28 थान र फेनेग्रान 46 थान बरामद गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको कावासोतीमा बसका यात्रुलाई जाँच गर्ने क्रममा प्रहरीले लागु औषध भेट्टाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीले आज फ्रेन्ड्स अफ जापान टोलीसँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। नेपाल र जापान बीचको दौत्य सम्बन्ध स्थापना भएको 60औं वार्षिक उत्सवका अवसरमा सो मैत्रीपूर्ण फुटबलको आयोजना गरिएको हो। नेपाल विरुद्धको खेलका लागि जापानका पूर्व राष्ट्रिय खेलाडीसहित व्यावसायिक फुटबल खेल्ने 16 खेलाडी नेपाल आएका छन्। खेलमा नेपाली टोली अनिल गुरुङ र फ्रेन्ड्स अफ जापान नोजावा योसुकेको कप्तानीमा मैदानमा उत्रनेछन्। खेल एन्फा कम्प्लेक्स 7 बाटोमा अपराह्न 1 बजे सुरु हुनेछ। सुरुङ्गा गोल्ड कपको चौथो संस्करण आज सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक सुरुङ्गा फुटबल क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। प्रतियोगितामा राष्ट्रिय लीग खेल्ने 7 सहित 8 टोली सहभागी छन्। सुरुङ्गा जेसेसको आयोजनामा हुने प्रतियोगिताको विजेताले 3,51,111 तथा उपविजेताले 2,51,111 रुपियाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।